धन्यवाद कार्यक्रम सञ्चालक नगर स्वास्थ्य केन्द्र टरौलीका प्रमुख श्रद्धेय गोविन्द शर्माज्यू। पर्यटकीय सहर समुन्नत रत्नगर ज्येष्ठ एवं अन्य नागरिकहरूलाई निशुल्क सुगर, प्रेसर एवं स्वास्थ्य जाँच कार्यक्रम, स्थान जल्पादेवी मन्दिर, जनकौली, रत्ननगर–५, समन्वय रत्नगर नगरपालिका वडा नम्बर 5 को कार्यालय, आयोजक नगर स्वास्थ्य केन्द्र टरौली। कार्यक्रम औपचारिक रूपमा समुद्घाटन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।
अलिकति सुगर प्रेसर ल्यान्छ। एक मिनट।
आजको यस ज्येष्ठ नागरिक एवं अन्य नागरिकहरूलाई स्वास्थ्य परीक्षण कार्यक्रममा कार्यक्रम सञ्चालक एवं नगर स्वास्थ्य केन्द्रका प्रमुखज्यू, सम्पूर्ण स्वास्थ्यकर्मीज्यूहरू, स्वयंसेविकाज्यूहरू, आदरणीय हरिदाई, सम्पूर्ण बुवा आमाहरूलाई रत्नगर नगरपालिका वडा नम्बर 5 को तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अब बुवा आमाको स्वास्थ्य परीक्षण नै रत्नगर नगरपालिका वडा नम्बर 5 को उद्देश्य के रहेको छ भने हामीले नगर स्वास्थ्य केन्द्र टरौलीमा धेरै किसिमका प्रयोगशाला रगत परीक्षणदेखि धेरै किसिमका परीक्षणहरू गरिरहेका छौँ। तैपनि हजुरहरूलाई त्यहाँ स्वास्थ्य केन्द्रसम्म जान असहज हुन्छ कि भनेर हामीले जनकौली गाउँ, जुवानी गाउँ र टरौलीमा त स्वास्थ्य संस्था नै भएको हुनाले हामीले गाउँ गाउँमा यो सेवा लैजाने र कसरी बुवा आमाहरू हिँडेर टाढा जान नसक्नुहुने बुवा आमाहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ, स्वास्थ्यको सेवा दिन सकिन्छ भनेर वडा कार्यालय रात दिन लागि परेको छ। यसैको सन्दर्भमा हामीले नगर स्वास्थ्य केन्द्र टरौलीमा प्रयोगशाला स्थापना गरेका छौँ। एम्बुलेन्स 24 घन्टा स्ट्यान्ड बाई राखेका छौँ। त्यस्तै आगामी दिनहरूमा पनि अन्य यहाँका जनसमुदायहरूको के के स्वास्थ्य सम्बन्धी आवश्यक छ, स्वास्थ्य सेवा सम्बन्धी के के कुराहरू आवश्यक छ, ती कुराहरू हामीहरूले परिपूर्ति गर्दै लैजानेछौँ भन्दै यहाँहरूले नगर स्वास्थ्य केन्द्र टरौलीमा गएर धेरै किसिमका जाँचहरू, परीक्षणहरू गर्न पाइन्छ, धेरै किसिमका औषधिहरू पाइन्छ, यहाँहरूको रोगको के कस्तो भएको छ त्यसको उपचार गर्न पाइन्छ। त्यो भएर सम्पूर्ण बुवा आमाहरूलाई एकमुष्ट रूपमा म हार्दिक अनुरोध गर्न चाहन्छु कि हजुरहरू नगर स्वास्थ्य केन्द्रमा बेला बेलामा गएर आफ्नो स्वास्थ्य परीक्षण गर्नुहोला। आफूलाई के के औषधिहरू खानुहुन्छ, के के औषधिहरू आवश्यक पर्छ, ती कुराहरू हामीले सक्ने जति ल्याउने प्रयास पनि गरेका छौँ। त्यो कारणले स्वास्थ्य सेवाको पहुँचमा सम्पूर्ण वडावासी बुवा आमाहरूलाई सजिलैसँग कसरी दिन सकिन्छ भनेर वडा कार्यालय लागि परेको सन्दर्भमा हजुरहरू गएर त्यो सेवा लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आज पनि हामीले जनकौलीमा हजुरहरू फर्केर जाँदाखेरि सबैका घरहरूमा बुवा आमाहरूलाई भनिदिनु होला। त्यहाँ आज हामी कति बजीसम्म बस्छौँ? 3 बजेसम्म यहाँ यो शिविर रहन्छ। यो 3 बजेसम्म नआउनु भएको बुवा आमाहरूलाई पनि त्यहाँ स्वास्थ्य शिविरमा गएर विभिन्न किसिमका रोगहरूको परीक्षण गर्नुहोला भनेर हजुरहरूले खबर लैदिनु होला भन्दै यो कार्यक्रमको पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै गाउँघर टोल टोलमा स्वास्थ्य परीक्षणको लागि आइदिनु हुने नगर स्वास्थ्य केन्द्र टरौलीका सम्पूर्ण कर्मचारीज्यूहरू, हाम्रो विद्यालय नर्स म्याडम, त्यस्तै स्वयंसेविकाज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रमलाई प्रसारण गर्नको लागि सहयोग पुर्याउनु हुने सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि धन्यवाद दिँदै यो कार्यक्रम औपचारिक रूपमा पहिलो ओपनिङ सत्र यहीँ समापन भई दोस्रो सत्रमा जानको लागि र परीक्षण कार्यक्रम सुरु गर्नको लागि अनुरोध गर्दै म आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, जय स्वास्थ्य।